Hi everyone, good morning, sewa and namaste. Welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। सधैँ चाहिँ म चाहिँ आज अर्को नयाँ भिडियोको सुरुवात गर्दैछु। अनि यहाँहरू के कस्तो हुनुहुन्छ? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ न्यू डे न्यू भिडियो सुरु गरेँ। अनि साथीहरू, आजको चाहिँ मेरो भिडियो भनेको एकदमै डिफ्रेन्ट हुन्छ अरू बेलाको भन्दा होइन, किनभने आजको मेरो भिडियो भनेको चाहिँ मेन भनेको चाहिँ जो चाहिँ कतिलाई थाहा पनि हुन्छ, कतिलाई थाहा पनि नहुन सक्छ होइन। घुगी भन्छ, स्नेल भन्छ के अरे अनि इङ्ग्लिसमा चाहिँ। अनि त्यो घुगी चाहिँ बनाउन गइरहेको छु म चाहिँ, किनभने यहाँ मेरो बुढाले चाहिँ खाने साह्रै इच्छा गर्नुभयो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ हिजो हामीले चाहिँ किनेर ल्याएको छौँ बजारबाट 1 केजी घुगी। अनि यो चाहिँ सबैलाई, यो डिस चाहिँ सबैलाई थाहा नहुन सक्छ, किनभने यो भनेको मेन भनेको चौधरीहरूले खाने, यता मधेसको मान्छेहरूले खाने डिस हो नि त। अनि कतिलाई थाहा नहुन सक्छ, तर मिठो चाहिँ मिठो हुन्छ। मैले पनि पहिलेदेखि हामीले पनि बनाउँदै खाँदै चाहिँ गरेको हो, तर बुढाले चाहिँ साह्रै रहर गर्नुभयो अनि त्यही भएर खाने भन्नुभयो। सो म चाहिँ आज चाहिँ घुगी बनाउनु गइरहेको छु, घुगी बनाएर खान गइरहेको छौँ हामीले चाहिँ। सो आजको मेरो भिडियो चाहिँ अरू दिनभन्दा पनि एकदमै डिफ्रेन्ट हुन्छ, किनकि म चाहिँ घुगीको रेसिपी देखाउन गइरहेको छु यहाँहरूलाई होइन। सो ढिलो नगरिकन अब चाहिँ म भिडियो सुरु गर्दैछु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि यहाँनिर चाहिँ घुगी यहाँ चाहिँ हामीले चारो दिनुपर्छ नि त, किनभने एक दिन अगाडि नै लिएर चाहिँ यिनीहरूलाई चाहिँ पानीमा भिजाएर त्यो पिठो सिठो दिनुपर्छ, किनकि तत्कालै लिएको घुगी चाहिँ खानु हुँदैन, अलिक त्यसको भित्र फोहोरहरू हुन्छ भन्ने हुन्छ। यो खाएपछि एक दिन राखेपछि चाहिँ यिनीहरूले खान्छन्, हग्छन् फोहोर जति, अनि त्यही भएर अब सफा हुन्छ भन्ने हो। अब यसलाई चाहिँ धुने, मजाले धुने, घोट्ने, अनि यहाँ लेउहरू हुन्छ, त्यो चाहिँ मजासँगले लेउहरू चाहिँ फ्याल्नुपर्ने हुन्छ। सो म चाहिँ यसलाई धोएर मजाले लेउहरू यसको सफा गर्छु, अनि त्यसपछि यसलाई काट्ने, ठेडी निकाल्ने, यस्तो गर्नुपर्ने हुन्छ। सो म चाहिँ तपाईँहरूलाई स्टेप स्टेप देखाउन गइरहेको छु। ल साथीहरू, यो चाहिँ मेरो घुगी हो, 1 केजी घुगी लिएको मैले। यो चाहिँ अघि चामलको पिठो रहेछ, हिजो चाहिँ मैदाको पिठो दिएको थियौँ, अघि चाहिँ चामलको पिठो दिएको। अब यसलाई चाहिँ म राम्रोसँग यसरी घोटेर मजासँगले घोट्छु। अनि यी यस्तो छ क्या, बाहिर लेउ पनि छ नि त, अनि यो कहाँ कहाँबाट लिएको हुन्छ, लेउ पनि पलाएको छ। यसलाई चाहिँ मजाले एक एक एउटा एउटा गरेर ब्रसले सफा पनि गर्नुपर्छ, किनभने अब यस्तो फोहोर त खानु मिलेन। पहिला म यसलाई मजाले धुन्छु, पखाल्छु घोट्दै, अनि त्यसपछि अन्तिममा चाहिँ यसको म लेउहरू ब्रसले मजाले घोट्छु। अनि त्यसपछि भनेको मजाले सफा भइसकेपछि यसको यो टुटी काट्ने यहाँनिर, अनि ताकि यसलाई भरे चुस्दाखेरि मजालेसँगले यसको भित्रको मासु आओस् भनेर। अनि यसको यो ठेडी पनि निकाल्नुपर्ने हुन्छ हाफ बोइल गरेर। सो म चाहिँ सुरु गर्दैछु सब। यसरी हरियो देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ लेउ पानी निक्लिँदैछ, हरियो हो। यसरी बेसरी घोट्नुपर्छ अनि यसरी मैला पठाउनुपर्छ, किनकि यो लेउै लेउ छ पछाडि। यो चाहिँ एकदमै मजाले घोटेर एकदमै ल यस्तो दामी भइसकेको छ घुगी चाहिँ। यहाँ अघि भर्खरै टन्नै लेउ थियो, अहिले चाहिँ यहाँनिर माडेर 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 यस्तो सफा भएको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो खान योग्य भएको छ। अनि यसलाई चाहिँ अब यहाँनिर यसको यो ठेडी निकाल्नुपर्ने हुन्छ। ठेडी निकाल्दै यहाँनिर यसमा त गएको रहेछ ठेडी, यहाँनिर यसरी टुप्पीबाट काट्नुपर्छ। अनि यता पछाडि त्यो ठेडी निकाल्नुपर्छ। अनि यहाँ चाहिँ ठेडी निकाल्दै काट्दै यता हुनुहुन्छ, एक्लैले चाहिँ गाह्रो हुन्छ, अनि त्यही भएर यहाँ सघाउँदै हुनुहुन्छ। मिलेर हामी चाहिँ गर्दैछौँ। यो यताको यो ठेडी चुस्ने भाग यहाँबाट यो ठेडी निकाल्नुपर्छ। अनि त्यसपछि यता चुच्चोमा चाहिँ दुलो चुच्चोमा चाहिँ यहाँनिर दुलो बनाउनु पर्ने हुन्छ। सो अब चाहिँ चुच्चोमा दुलो बनाउँदै ठेरी निकाल्ने काम हुँदैछ यहाँनिर। यो चाहिँ हाम्रो घुँगी सबै रेडी भइसकेको छ। यसलाई चाहिँ मजासँगले पखालेर घोटेर सफा भएर यसको तल ठेडी प्लस टुपी पनि काटेर रेडी भइसकेको छ। म चाहिँ यो टुटी काट्नु सजिलो हुन्छ भनेर बोइल गरेर निकाल्नु पर्यो भनेको थिएँ, तर यतिकै निकाल्नु भयो। हामीले चाहिँ यतिकै निकाल्यौँ। अनि अब चाहिँ यसमा मरमसला के के लगाउनु पर्ने त्यो सबै रेडी गरेर अब यसलाई चाहिँ कुकरमा भुटेर म सिटी अब चाहिँ सबै रेडी भइसक्यो। यहाँनिर प्याज काटेर रेडी भइसकेको छ। अनि म चाहिँ अलिकति आलु पनि यसमा मिक्स गर्छु। अनि त्यसपछि यो प्याज यहाँनिर मसला रेडी भइसकेको छ होइन। अब चाहिँ यहाँनिर कुकरमा बनाउने हो नि त, सिटी लगाउनुपर्छ। अनि मैले चाहिँ यहाँनिर तेल पनि लगाइसकेँ कुकरमा, अन्त तेल खारिसक्यो। अब चाहिँ म यसमा प्याज लगाउँछु। अनि त्यसपछि प्याज लगाइसकेपछि आलु टमाटर सबै लगाएर मसला लगाएर म एकछिन भुट्छु। अनि त्यसपछि चाहिँ फेरि यो लगाउँछु, म घुगी लगाउँछु। अनि फेरि भुटेर अनि चाहिँ फाइनली म रस लगाउँछु। अनि रस लगाएर सिटी। सो म चाहिँ प्याज लगाउँदैछु। प्याज लगाउँदैछु म चाहिँ। अब चाहिँ अलिक खरिएको छ, म यो लगाउँछु आलु। अब त्यसमा म पहिल्यै बेसार एड गर्छु। अब चाहिँ मैले यहाँनिर तेजपत्ता लगाएँ। अब लगभग आलु पनि पाक्न पाक्न आँटिसकेको छ। अब चाहिँ यसमा म टमाटर एड गर्दैछु। ल, मैले चाहिँ टमाटर पनि लगाइसकेँ, तेजपत्ता पनि। यो चाहिँ अब अलिक मैले चाहिँ मसिनो टमाटर पनि लगाएँ। अब यसलाई चाहिँ मजाले एकछिन पाक्छ, छोपिदिन्छु। अब चाहिँ म यसमा नुन पनि लगाउँदैछु। मजाले एकछिन चलाएर यसलाई म छोपिदिन्छु एकछिन। ल, अब चाहिँ टमाटर मजासँग फिटेको छ। अब चाहिँ म यहाँ मसला एड गर्दैछु। अब चाहिँ मसला लगाएपछि घुगी पनि लगाउँछु म चाहिँ। मजासँग मिक्स गरेर सबै कुरा मिक्स गरिसकेपछि म चाहिँ घुगी लगाउँछु। वाउ, कस्तो दामी भयो यो सुप चाहिँ, कस्तो मिठो बास्ना आउँदैछ, मगको मग हो, सबै मसलाहरूको भरिपूर्ण मिक्स। अब चाहिँ म यसमा घुगी लगाउँछु साथीहरू। वाउ, म चाहिँ घुगी लगाउँदैछु, यसमा सबै लगाउँछु। ल साथीहरू, मैले चाहिँ घुगी पनि लगाइसकेँ। अब यहाँ चाहिँ मजाले म चलाउँछु घुगीलाई। यो मेरो लतपत भएको यो सबै मरमसला यसको भित्रसम्म जाओस् भनेर चाहिँ मैले चाहिँ यसलाई मजाले चलाउँदैछु। अब यसको चाहिँ मरमसला सबै भित्रसम्म पुग्ने गरी यसरी मजासँगले चलाउनु पर्छ क्या, किनकि यो मर मसला सबै कुरा चाहिँ मजाले थिचोस्, यो हाम्रो घुगीको भित्रभित्रसम्म पस्योस् नि त भरे। त्यही भएर चाहिँ म यसलाई मजासँगले चलाउँछु, चलाउँदैछु मैले चाहिँ यसलाई। ल अब चाहिँ देख्न सक्नुहुन्छ मिक्स भइसकेको छ मजाले, आलु पनि सबै लेतेते भइसक्यो, लतपत भइसक्यो। अब एकछिन छोपिदिन्छु अनि त्यसपछि म यसमा रस हालेर सिटी लगाउँछु। ल त साथीहरू, अब चाहिँ एकछिन मैले बफ्याइसकेको छु। अब चाहिँ यसमा फाइनल म रस लगाउँछु। रस लगाइसकेर सिटी लगाउँछु, किनकि सबै मसलाहरू चाहिँ मैले यहाँ लगाइ नै सकेको छु अलमोस्ट। अनि अब यहाँ सिटी लागेर सिटी लगाउँछु। पाकिसकेपछि यसमाथि म पाकिसकेपछि मात्रै धनियाँ चाहिँ एड गर्छु हो। सो अब चाहिँ म यसलाई सिटी लगाउँछु। झोल ल त मेरो चाहिँ यहाँनिर लगभग 7-8 सिटी नै लाग्यो। अब चाहिँ यो मजासँगले पाकि नै सकेको छ। स्मेल पनि एकदमै मजाले आउँदैछ, एकदमै मिठो स्मेल पनि आउँदैछ हो। सो म यसलाई चाहिँ अब ग्यास निभाउँछु अनि त्यसपछि फाइनल के कस्तो भएछ भरे टेस्ट गरेर म यहाँहरूलाई बताउने छु। ल मेरो चाहिँ घुगी पनि पाकिसकेको छ, कुकरको सिटी पनि सेलियो अनि यस्तो छ। यो चाहिँ मजासँगले पाकेको छ, धेरै सिटी लगाइसकेको छु। मरमसला सबै एकदम राम्रोसँग लागेको छ होइन। नुन के कस्तो छ म चाख्ने छु। अनि अब यहाँ चाहिँ म यो धनियाँ एड गर्दैछु। धनियाँ लगाएर धनियाँसँग चाहिँ एकदमै राम्रो टेस्ट आउँछ हो, अनि त्यही भएर म चाहिँ धनियाँ लगाउँदैछु। यहाँनिर मैले चाहिँ धनियाँ लगाइसकेँ हो। अनि बास्ना चाहिँ एकदमै मिठो बास्ना चाहिँ आइरहेको थियो। के कस्तो भयो अब यहाँ टेस्ट गरेपछि नै थाहा हुन्छ। सो नुनहरू के कस्तो भयो, नुनहरू लाग्यो लागेन म चाहिँ पहिला ल मैले चाहिँ नुन सबै मिलाएँ होइन। अनि यस्तो मिठो भएको छ। रस मैले अलिकति चाख्दा चाहिँ एकदमै राम्रो भएको छ। भरे फाइनल खाँदाखेरि चाहिँ के कस्तो हुन्छ म पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, म देखाउने नै छु। सो मेरो चाहिँ यस्तो आएको छ लुक्स चाहिँ है। ल मेरो चाहिँ घुगी पनि रेडी भइसकेको छ। मैले सबै धनियाँहरू लगाएर नुन सुन सब ठिकठाक लगाइसकेँ हो। अब चाहिँ के कस्तो हुन्छ म खाएर तपाईँहरूलाई पक्कै पनि म कस्तो भयो घुगी भनेर देखाउने छु, टेस्ट गरेर भन्ने छु। सो म चाहिँ अब यो घुगीलाई सर्भ गर्दैछु। वाउ, यस्तो राम्रो भएको छ कि। सो यो चाहिँ भयो हाम्रो स्नेलको सुप घुगी। अब घुगीको सुप चाहिँ कस्तो भयो म चाखेर भन्ने छु।
अलिक डह्रो तान। खानाको साथ उयो खायो, उयो खायो खाना।
वाउ, यस्तो दामी भएछ, यस्तो दामी भएछ है।
लामो छ।
सुप चाहिँ दामी भयो नि, कस्तो मिठो भएछ है साथीहरू। यस्तो मेहनत गरेर बनाएको चिज मिठै भएछ है। सुप त यति मिठो भयो, जिब्रोको टेस्टै हराउने गरी। अलिक तातो तातो भएर मलाई चाहिँ अलिक खानु भइरहेछ क्या फेरि यो काँसको बटुकोमा। वाउ, मजा आयो। साथीहरू कसरी खाने भन्दाखेरि यो चाहिँ भयो यो स्नेल्स घुगी। अनि यसरी तान्ने हो, भित्रको मासु स्वाट्ट मुखमा आउँछ, स्वाट्ट तान्ने हो यसरी। दुईवटा दुलो बनाएको छ, यताको यताको छुचो, अब यता अलिक ठुलो दुलोबाट चाहिँ यसरी तान्ने हो। कस्तो मिठो भयो हौ। मलाई चाहिँ एकदमै मिठो लाग्छ घुगी है। यस्तो मिठो भएको छ, कहिले पनि पहिला चाहिँ यस्तो मिठो चाहिँ भएको थिएन, आज चाहिँ वाउ भएछ होइन। सो मेरो भिडियो के कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला भन्दै आजको चाहिँ त्यही हो।
मैले घुगी बनाएको रेसिपी यहाँहरूमा मैले भिडियोमा देखाइहालेँ। सो आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।